राधे राधे। अब आउनुहोस् ज्योतिषकै सूत्रहरूको कुरा गर्दाखेरि मैले जस्तै योभन्दा अगाडिको भिडियोमा राहुले राजयोग कसरी पार्छ भने, अब राहुले अचानक धनलाभ कसरी दिन्छ त? यहाँ अर्को एउटा पनि सूत्र छ। जस्तै राहु र केतु दुवैले अचानक फल दिने ग्रह हुन्, यिनीहरूको फल अचानकै हुन्छ, राम्रो अथवा नराम्रो जे भए पनि। अब यदि कसैको कुण्डलीमा राहु गएर नवम भावमा बसेको होस् र नवमेश पनि बलवान भएर शुभ भावमा बसेको छ अथवा शुभ ग्रहको दृष्टि परेको छ भनेदेखि नवमेशको दशा अन्तर्दशामा राहुको गोचर अथवा केतुको गोचर आउँदाखेरि अचानक रूपमा यस्ता व्यक्तिको भाग्योदय हुन्छ। विदेश जाने, कसैले गाडेको धन पाउने अथवा उपहार स्वरूप चाहिँ मूल्यवान वस्तु अथवा चाहिँ सम्पत्ति पाउने पनि हुन सक्छ। खास गरी नवमेश बुध छ भनेदेखि चाहिँ अनायासै धन आउने हुन्छ, ठुलो लाभ अथवा ठुलो पद पनि प्राप्त गराउने हुन्छन् राहु केतुले। अब राहु द्वितीय भावमा छ, पञ्चममा छ अथवा एकादशमा भएदेखि चाहिँ फेरि जुवा, सट्टा, लटरी हैन, नेटवर्किङ, पैसाको चलखेल इत्यादिबाट चाहिँ जीवनमा अचानक रूपमा धन लाभ आउने हुन्छ। जस्तै सेयर, सट्टा, मार्केटिङ इत्यादिका कामहरू हैन, पैसा यताउता गरेर जीवनमा अचानक रूपमा धेरै धन कमाउने व्यक्तिहरूको हामीले उदाहरण जीवनमा समाजमा देखिराखेकै छौँ हैन, त्यसरी धन आउने हुन्छ। अब राहु द्वितीयमा छ, पञ्चममा छ, एकादशमा छ भनेदेखि त्यसरी धन आउँछ हैन। तर दोस्रो पञ्चम भावको स्वामी, दोस्रो भावको स्वामी र एकादश भावको स्वामी पनि बलवान हुनुपर्छ। ती स्वामी ग्रह यदि कमजोर छन् भनेदेखि फेरि उनै ग्रहको अनुसार फल दिने हुँदाखेरि त्यसरी अचानक रूपमा मनगै रूपमा धन आउने होइन, धन नोक्सान पनि गराउन सक्ने हुन्छन् राहु र केतुले। राधे राधे।